मौरी नै चल्दै चल्दैन क्या अहिले।
सो गाइस यो चाहिँ मौरीको खुदो भाउजूले हामीले ल्याइदिनु भयो होइन, एक एक
जाडोमा त भएर बस्छ।
यसपालि 1 केजी 2 केजी, घरमा 3 केजी।
दामी। सो फाइनल गाइस होइन, हामी चाहिँ प्रबिन दाइ घर आइसकेको छौँ। अनि प्रबिन दाले चाहिँ हामीलाई यहाँनिर यहाँको अर्ग्यानिक सुन्तला दिनुभयो। सो जाडो महिनामा होइन जिउ तताउनुलाई
तेह्रथुमको सुन्तला
कस्तो मिठो छ ससुराली गाउँको।
लोकल तेह्रथुम उपहार दिएको ससुरालीमा।
ए के छ हो, जाडो भयो?
माथिको डाँडा चाहिँ के भन्नु?
यहाँ माथि बौद्ध देब्रे यहाँ माथि
एकचोटि हामी यहाँ कम्ता बिजोग भएर आइपुगेको दाइकोमा खाना खानु। या है दाइ, त्यो कम्ता बिजोग भएको त हामी।
निकै समस्या भएको दोरी कताको छ।
त्यो त अनि कहाँ हामी त बाला बिसाउनु पुऱ्यायौँ नि दाइ त्यो बाइक त। खै मलाई नदिने?
त्यहाँनिरै
अँ उता कहाँ बिग्रिएको बाइक। अनि
यो पर खोलामा रहेछ।
कस्तो सुन्तला गाइजहरू मिठो छ प्रवेश सर?
नाइस।
रातो छ सुन्तला हो, पहेँलो छ।
होइन होला।
हामी पनि लास्ट टाइम यहीँ बाइक छोडेर त हिँड्दै गएको त, यहाँबाट यसरी गएर त्यहाँबाट माथि हिँड्दै।
यही रोड हो। अब
एउटा घाट छ टपबार, अब मुडे घाटमा एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा छ। छ र छ र मध्येमा कतिवटा एउटा घाट चाहिँ मुडे हो कि यो रोप्ने
ए डुडै डुड के अहिलेको लागि पछिको लागि दाइ?
पछिको लागि? अहिले त छैन नि, अहिले त हेर्ने मात्रै हो।
ए पछिको लागि, पछि त मुडे नै लग्नु एकै यस्तो खालको लगाउनु होला हौ। यस्तो यस्तो सजिलो नि त दाइ, यस्तो खालको काट्नु चाहिँ फेरि यस्तो सजिलो है।
कुन चाहिँ घाट ल? कुन चाहिँ घाट लाने? यो मौरी घाट ल अहिले नै एउटा दुईवटा तिनवटा जेठमा,
कुन महिनामा आउनु पर्यो दाइ म? जेठमा?
वैशाख जेठमा।
भिसा भनेपछि खत्तम हुन्छ फेरि दाइ मेरो त फेरि।
त्यही त अस्ति नै आऊ भनेको त मैले दुई तिनचोटि फोन गरेँ, एक बिहान मात्रै आएको भने सकिहाल्थ्यो क्या।
अस्तितिर हामीले भयो
मैले उपल्लो घाट राखिदिएको थिएन पहिला, त्यो अलिक राम्रो थियो र अनि पछि चाहिँ यो राखिदिएको थिएँ। अस्ति राजकुमार दाइले आएर खोलिदिनु भयो।
सेट राजकुमार कि खत्तम गाँठे।
हो यो चाहिँ खोलिदिनु,
म ल यहाँ पछि आउँदाखेरि यही लग्छु ल दाइ।
यो चाहिँ राम्रो पनि छ, यही लाने यहाँको एउटा।
होला छेउको यो चाहिँ मेरो भयो होइन गाइज, मेरो नामको अब हो।
अहिले खोलेर हेर्नु न, म टोपी सोपी दिन्छु तिनजनालाई नि।
सो दुईजना चाहिँ कता गएको?
हामी यसो बारी अवलोकन।
अच्छा भेरी गुड भेरी गुड।
प्रसिद्ध मान्छे भएर उता बाख्रा सुँगुर खोजिसक्नु भएको छ, यहाँ छैन रहेछ भन्ने।
सुँगुर यहाँ गएको थिएन, बदमासी बेची पठाएको,
सानो कि ठुलो?
सानो थियो।
एउटा उता रहेछ सुँगुर होइन।
के छ?
आए गरिदिनु
हेलो हेलो हेलो, खै त आयो भनेको।
आजकल कृषिवाला कार्यक्रम कहाँ चलिरहेको छ भाइ?
सो हामी पहिले आउँदा चाहिँ यहाँनिर आमामा रातको 12 बजी खाना खान आएको क्या दाइकोमा चाहिँ।
कृषि फेदी नै हो पर हाम्रो भट्टराईको
त्यसले चाहिँ फेरि मिठो खाना पकाएर दिनुभएको थियो। अनि फेरि अहिले पनि आयौँ। यो चाहिँ मेरो चाहिँ दोस्रोचोटि हो प्रबिन दाइको घरमा। यता पनि मौरीको डुडै डुड छ, त्यहाँ एक डुड, दुई डुड, तिन डुड। कतिवटा छ दाइ तपाईँहरूको मौरी चाहिँ? कति डुड?
12 घाट चाहिँ छ, 12 घाट चाहिँ घारै छ।
12। त्यता पनि रहेछ नि, त्यहाँ त्यहाँ। या या या।
यस्ता एउटा दुईवटा तिनवटा, यो तिनवटा उँधोपट्टि चारवटा मुरेमा छैन। अनि टपबारमा यो एउटा दुईवटा दुईवटा तिनवटा चारवटामा छैन टपबारमा रेडी भएकोमा।
सो गाइस हामी चाहिँ दिपेन्द्र दाइले चाहिँ कफी घोल्दै हुनुहुन्छ यहाँनिर होइन दाइ?
आमाको माउलीहरू
मजाले बनाउनु मम्मीको फोन आयो,
धन्यवाद।
मजाले बनाउनु कफी दाजु,
चट्ट पऱ्यो।
कफी खाने कान्छ?
खाइँदैन त नि,
मैले बनाइसकेपछि त कहाँ तिमीलाई दिन्छु त, अनि आफ्नो लागि आफै बनाउने।
भरे म नपाउने भयो बुढोले। यता फर्केर घोल्नु न दाजु यार,
त्यस्तो ह्यान्डसम कुरामा
कालो कटप्पा बाबा।
छोटावाला कटप्पा।
फेरि होइन अहिले चाहिँ दिपेन दाइले टोपी लाउनु भएको छ नि त, टोपी खोल्नु भने चाहिँ कसम सेम टु सेम कटप्पाको दारी पनि त्यस्तो छ दिपेन दाजुको होइन,
ल ल ल ल ल, देखाउँ त, देखाउँ।
बेइज्जत नहान है।
कटप्पा।
सानावाला कटप्पा, छोटावाला कटप्पा।
अब बाहुबली हामी एउटा फिल्म त्यो बल्लाल पो तिमीमा कोरी।
म चाहिँ बाहुबली फेरि।
टोपी हो नि त मान्छेको।
टोपी टोपी लगाऊ केटा, टोपी टोपी।
म त जाँदिनँ, लगाउ तिमीहरू।
म कहाँ जान्छु?
ल अनि दाइ हाततिर चाहिँ टोक्दैन चिल्दैन? हातको लागि के लाउनु पर्यो नि? य मरेको रहेछ, लगाउ त।
बी थेरेपी।
अच्छा भेरी गुड। खैरे बाबा यहाँ देखाउ त मलाई। सिस्टम
एकछिन है।
एनी how ज्यान बचाऊ।
मौरीले चिलेको त दबाई औषधि नै हुन्छ भन्छन् त, होइन दाइ?
मौरीले चिलेको चाहिँ मौरी नहरूको औषधि चाहिँ।
बी थेरेपी हुन्छ क्या
आमा
यहाँ, थेरेपीहरू के के आइसक्यो केटाहरूलाई थाहै छैन। बी थेरेपी, लिच थेरेपी।
ए कस्तो देखियो, मौरी काट्ने जस्तो देखियो होला होइन?
दामी ल मा।
हातमा पन्जा लाउनु पर्छ कि। अब चाहिँ गाइड यता देखाउ न मलाई यार, यता छु हौ मेन मान्छे, हिरो मान्छे यता छु कि म हिरो। अब चाहिँ होइन गाइड, हामी चाहिँ टक्क यसलाई चाहिँ अब मौरी टक्क हेर्छौँ होइन, चिरो भने चाहिँ बर्बाद हुन्छ। नचिर्ने तरिकाले हेर्छौँ। अब हामी साथ दिनु होला, सपोर्ट गर्नु है त गाइड, मौरी निकालेको है त।
मौरी काट्ने मान्छेलाई के भन्छ?
सो गाइज होइन, हामी चाहिँ अहिले मौरीको अब हेर्नु गइरहेको छौँ। सो गर्नु त भइरहेको छ नि दाइ, आज चिन्छ नि होइन?
मौरी काट्ने मान्छेलाई के भन्छ?
यसले बिस्तारै निकाल्नुपर्छ,
कुन चाहिँ? ए यिनीहरू त ए रहेछ, लाग्दो रहेछ है।
पसिना
ओ सेट, यो पनि निकाल्नु पऱ्यो।
निकाल नि तिमी पन्जा लगाएर कहाँ तिमी चाका नभएकोहरू
आमा दाइ है, यसमा चाहिँ भर्खर हुँदै रहेछ होइन, भर्खर गुड लाउँदै रहेछ।
छैन रहेछ नि, चाका लाउँदै रहेछ।
तपाईँले बिस्तारै राख्नु फेरि भाँच्छ है।
हेर नगर,
हो यार, हेर्नु त गाइस यार, आमा मौरी
सिधै यसरी सिधै निकाल्नु
यार
क्या पुरै झाप्प लागिरहेको रहेछ। आमा ठ्याट्ट झर्छ त दाइ।
झर्छ। अहिले जाडोले झर्छ नि त।
ए अँ चिल्छ तपाईँलाई त्यो मान्छे चिन्छ कि क्या हो, धनी चिन्छ कि जस्तो लाग्यो।
अनि चिन्दैन त अनि
देखाउनु
धनी चाहिँ दामी रहेछ क्या झुप्पा। है आमामा यार, ओ माका टुरु लभ हाइट,
यो
तर राना चाहिँ अहिले देखिँदैन है, जाडोले पक्का भएको हुन्छ।
अहिले देखिँदैन।
यति गुच्चो परेको छ।
राणा तपाईँ चिन्नुहुन्छ?
यसमा चाहिँ हाल्दो रहेछ क्या उता साइडमा नि दाइ, खुदो रहेछ त्यसमा चाहिँ, यता
कुदो छ
फरक हुन्छ रानी मौरी, फरक हुन्छ कि यिनीहरूभन्दा ठुलो
साइडमा चाहिँ खुदो छ
यो त अलिक, तर यो अब अफ सिजन भएकोले गर्दा के
हुन्छ।
अलिक नभएको
अस्ति निकालिसकेँ, यो घरको निकालेको हो।
है। चिल्लो है दाइ,
तिमी चाहिँ पन्जा लगाएर
म त पुरै सेफ्टीमा बस्नु पऱ्यो नि त, म चिल्लो नि त बाबा।
ल
ल हेर,
ओ my God,
यसरी कि अलग्ग छान्ने, अलग्ग राखेर झर्छ, यताउता घुमायो भने चाहिँ भाँच्छ।
यार है, यसमा चाहिँ खुदो पनि रहेछ भित्रबाट अलिअलि।
कुदो छैन, बच्चा पनि छ, यो बच्चा
अँ है, टेन्सन हो त भाँच्यो भने त यार, झराउनु त खात लाग्छ।
बिस्तारै बिस्तारै राख्नु,
बिस्तारै राख न।
बिस्तारै ल यहाँ सिधा,
सिधा सोझो पन्जा लागेन।
अलिक घच भयो भने फेरि चिल्छ उसले।
अलि अलि
ओ भएन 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 भएन,
दाइ दाँतमा सुरु भयो नि
बिस्तारै ल, बिस्तारै सिधा बिस्तारै बिस्तारै लानु, बिस्तारै लानु, बिस्तारै बिस्तारै
उता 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 उता,
हो दाइ, बस्नु नि त
बिस्तारै लानु।
तल छोडाउनु पऱ्यो नि त नि बक्सा भएर आएर
है। त नहेरौँ यार, मलाई डर लाग्यो,
ठिक छ।
सबै नहेर्नु डर लाग्यो नि त। आम्मामा सबै उडिरहेको छ यार, कहाँदेखि लास्ट छिरी पठायो भने त बाबा।
एक दुईवटाले चिलाउनु पनि पर्छ कि।
होइन दाइ, चिन्नु हुँदैन मान्छेले। त्यसै त म मोटो छु, झन् मान्छेले त आम्मा मोटाएछ भनिहाल्छ नि।
ए हेर, यो अब लाग्न सुरु भइरहेछ।
डर के आम्मा, डर पो लाग्छ मलाई त यार।
सानो मौरी देखाउनु
उता खासमा उताबाट पुरो छ भने त हाल्दै हाल्दै आउँदो रहेछ नि त दाइ यता।
होइन, रानी मौरी छोडिदिनु त अहिले, यस्तो चिसो छ, रानी मौरी बाहिर देखिने कुरै हुँदैन।
देखिन्छ नि, यहाँ त हेर्नु
उताबाट चाहिँ हाल्दै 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 आउँदो रहेछ क्या।
कस्तो हुन्छ यसो हेर्दै भन रानी मौरी।
रानी मौरी अलिक ठुलो हुन्छ,
अँ
यिनीहरूभन्दा बेग्लै टाइपको हुन्छ क्या, ठुलो हुन्छ।
ठ्याक्कै त्यो कालो बारो लाउँछ नि, सेम सेम त्यो त्यस्तै छ।
अँ सेम त्यही हो,
डेन्जर यार। फेरि उताबाट चाहिँ यता पो सार्नुपर्छ दाइ फेरि।
होइन यो अहिले हेर्नुको लागि
ए हेर्छु त यता वल्लो छेउमा चाहिँ अलिक भुरेको जस्तो छ नि।
म होइन, यो त सबै बच्चाहरू।
है
सब सानसानो छ त्यहाँ।
यो चाहिँ कुन माउरी भन्छ?
डेन्जर यार।
माउरीको पनि प्रजाति हुन्छ होइन?
यो सेरेना हो,
सेरेना सेरेना यार,
सेरेना सेरेना
कति प्रजाति हुन्छ माउरी?
कृषिलाई थाहा होला कान्छा।
5-6
यो चाहिँ के हो उँधो उँधो चाहिँ त्यो यिनीहरू चाहिँ
त्यो चाहिँ निकालिसक्यो, बच्चा निकालिसक्यो।
मैन
निकालिसकेको।
यसको चाहिँ मैन भन्छ यसलाई।
अँ
मैन हो।
केपिलासगढीमा कति प्रजातिको छ त?
केपिलासगढी जति त कहाँ छ हो कान्छा यार। मौरी सबभन्दा बढी केपिलासगढीमा हो नि।
आमामा घाटको मैन हो नि त है।
हेर न है।
क्या डेन्जर क्या आमामा यार।
देखिएन,
कान्छा त्यहाँ र त्यहाँ गर्छ त यार।
नचालिबस्छ
हुन्छ न त
यताउता नहल्ल्याउ न, चुप लगाएर जस्तो छौ त्यत्तिकै उभियौ न।
हो
अनि चल्न थाल्यो भने त चिल्छ त
चिल्ला चिल्ला पनि खास फरक
होइन।
त्यस्तो।
सुनिँदैन हौ, सुनिँदैन।
मलाई 40-50 चिल्ला पनि के हुन्छ,
तपाईँलाई किन त
बानी
बानी
बर्जे दाइले उसो ताक्नुमा लाउनु लगाइहिँड्थ्यो, गोला गोला झिक्दै।
खोइ भेटिएन होला। हामी चाहिँ तिनवटा पाइन्छ।
छोड्नु त।
एउटै मात्रै हुन्छ होइन?
एउटा रानी दुईवटा भयो भने त अनि त्यसपछि यो दुई पार्टमा डिभाइड हुन्छ,
एउटै हुन्छ गोलामा
हुन्छ होइन त।
लडाइँ हुन्छ नि। एउटा रानी नमरेसम्म अर्को त्यहाँ बस्दैन,
गइहाल्छ।
गइहाल्छ नि
यिनीहरू सबै रानीको अर्डरमा चल्ने है यिनीहरू पनि।
रानीको सेफ्टीको लागि।
यसले बच्चा ए फुल्ने नै रानी मात्रै हो,
अनि
खोइ अहिले देखिएन। तपाईँ पनि हेर्ने कि
होस् होस्, नै नै होस्, छोडिदिनु।
उता सार्ने
बिस्तारै फेरि किचिन्छ है, छोडी छोडी
तिमी छोडिदेऊ, तिमी हात छोडिदेऊ। ऊ एउटा एउटा पछि।
होइन, गर न गर न,
किचिन्छ।
या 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 ट्याप्प पारेर राख्नु पर्दो रहेछ है।
हावा छिर्नु
यो आधुनिक घार
अँ
चेप्टिन्छ दाइ, चेप्टिन्छ चेप्टी चेप्टी चेप्टी।
हो कि होइन? हो, यही हो आधुनिक घार।
आधुनिक घार यही त हो नि,
यो आधुनिक होइन, यो टप बार ए भन्छ यसलाई।
लगभग लगभग आधुनिक जस्तै भन्नु न।
न्युटन बी भन्ने हुन्छ अहिलेको चाहिँ, अब चलन त चल्दैन।
अँ
न्युटन बीमा चाहिँ मैले बच्चालाई ए मौरी राख्नु खोजेँ,
न्युटन बी भने टिनको वाला होइन।
यहाँमा लगाउँछ।
अँ
रोक्दैन के
क्या टाइमिङ छ गाँठे। हुन्छ भाउजू। सो गाइस यो चाहिँ मौरीको
मौरी नै चल्दै चल्दैन क्या।
जाडोमा त ल
खुदो भाउजूले हामीले ल्याइदिनु भयो होइन, एक कचौडा। प्रवेश खाऊ दाइ पनि खानु नि त।
ठुलो म त खानु
अँ किन खानु, सँगसँगै खाइदिउँ।
ल है, चाखेँ त मैले।
अह
मिठो छ?
नमिठो हुने कुरै हुँदैन कहिले।
दामी
10-12 केजीको त रोज निकालिसक्यो। यो अरू 2-3 केजी त त्यसो त्यसो 4-5 केजीको दिन्छ साथीभाइलाई दिन्छ।
दामी मिठो भयो। दामी या दामी है।
उतापट्टिको मेरो यस्तो झार छैन
यो मेरो हो, मेरो
भोलि के हेर्छस् कान्छा? भोलि के हेर्छस्?
आयो आयो अरे।
भोलि के हेर्छस्? जाउँ।
सो होइन गाइस, हामी चाहिँ यहाँ प्रबिन दाइको घरबाट पनि अब चाहिँ निस्किसक्यौँ घरतर्फ। सो आजको भिडियो चाहिँ यति नै। अनि मलाई चाहिँ एउटा घार दिइराख्नु भएको छ प्रबिन दाइले, जेठमा आएर निकाल भाइ, कति निकाल्छौ निकाल भनेर होइन। सो अब आज चाहिँ त्यो घारमा चाहिँ मौरीको मह पनि धेरै रहेन रहेछ। सो त्यो भएर चाहिँ हामी ननिकालिकन घरतर्फ जाँदैछौँ। सो अब बाटो अप्ठ्यारो छ। प्रबिन दाइले चाहिँ कोसेली चाहिँ टन्न दिइपठाउनु भएको छ क्या, ब्याकै भन्छ गरौँ छ। दिपन दाइको पनि ब्याग गरौँ छ। फिल्डमा आएको मान्छेलाई म यतातिर छिराइदिएको मैले आज, होइन दाजु?
यस गाइज, के गर्नु गाह्रो छ जिन्दगी होइन।
अँ सो अब त्यस्तै हो जिन्दगानी दर्पण छायामा के कस्तो हुन्छ आजको भिडियो, के कस्तो लाग्यो त्यो प्लिज भन्नु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला है त। सो आजको भिडियो चाहिँ यति नै भन्दै म तपाईँहरूबाट बिदा माग्छु।